नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीति र देखिएका विभिन्न किसिमका बाछिटामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। सबभन्दा पहिले म श्यामबहादुर बस्नेतलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समय नेपाली राजनीतिमा निकै उतार चढावहरू देखिएको छ। हामी परिवर्तनको सङ्घारमा छौँ, व्यवस्थै ढल्छ र हामी अर्को व्यवस्थामा जाँदैछौँ भन्ने नेरेटिभहरू निर्माण भएका छन्। यही बेला राजा ज्ञानेन्द्र लखनऊमा हुनुहुन्छ। आज भारतीय उच्चस्तरीय नेताहरूसँग भेटघाट गर्ने भन्ने हामीले सुनेका छौँ। त्यस सँगसँगै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पनि अचानक नेपालगञ्ज हुँदै लखनऊ पुगे उनी जमिन मार्गबाट, र त्यहाँ योगी आदित्यनाथसँग भेटघाट गरेर आए भन्ने कुराहरू सार्वजनिक भएको छ। कति सत्य कति तथ्य हो? राजा ज्ञानेन्द्र लखनऊमै भएको बेला गगन थापा जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ र उहाँले आज उच्चस्तरीय भेटघाट गर्ने भनिएको छ। यहाँले कसरी लिनुभएको छ यो विषयमा? यहाँबाट सुरुवात गरेँ।
तपाईँ बडा गजब कुरा गर्नुहुन्छ यार उमेश भाइ। तपाईँहरूलाई मैले सुरुदेखि कति वर्ष हो तपाईँको मेरो सङ्गत भएको? 7-8 वर्षभन्दा बेसी भयो होला, हो कि होइन? सुरुदेखि यो व्यवस्था मिलिजुली बस्ने, बाँडीचुँडी खाने व्यवस्था हो, यो जनताको व्यवस्था होइन। मैले त्यस बेलादेखि कराउँदा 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 गरेँ अहिले सबै यो लाइनमा त पुगिसक्यो। यो व्यवस्था काम नलाग्ने, यी नेता काम नलाग्ने, यो लुटी खाने व्यवस्था हो भन्ने कुरामा त सबैको त इन्टरभ्यू त त्यही आउँछ। तपाईँले अहिले त भर्खर डाक्टर पोखरेलको सुन्दै थिएँ, तपाईँले नै हालेको इन्टरभ्यूमा उहाँ पनि त्यही नै भन्नुहुन्छ। उहाँ पनि अब यस्तो नेता आउनुपर्छ जो चाहिँ नेपालको लागि मात्रै सोच्नेको हुनुपर्छ भन्ने उहाँ पनि त्यही नै भन्नुहुन्छ। यो त मैले 8 वर्ष पहिले भनेको कुरा हो। पुग्नु नपुग्नु आफ्नो ठाउँमा छ। हामी के भन्छौँ भने यो दिन क्रुसल छ, त्यो दिन केही दिन केही चिज हुन सक्छ। जस्तो अहिले तपाईँ लखनऊकै कुरा गर्नुहुन्छ,
महत्त्वपूर्ण कुरा भए हुनाले मैले त्यहीँबाट सुरु।
होइन त्यहाँ भएको हुनाले तपाईँले कुरा गर्नुभयो नि त। अनि तपाईँले आशंका गर्नुभयो, मलाई सोध्नुभयो के हुन सक्छ के हुन सक्दैन भन्ने कुरा त सोध्नुभयो नि। मैले तपाईँहरूको क्यामेरामा कतिपल्ट भने, म त बोल्दा बोल्दा वाक्क भइसकेँ, म अब बोलौँ कि नबोलौँ म पनि पुगिसकेँ। किनभने तपाईँहरूलाई जे चिज मैले भनिराखेको छु त्यो चिज तपाईँहरूको क्यामेराले सत्य ओकल्न लाउँछ भनेर मैले कतिपल्ट भनेको छु। मैले यो 21st सेन्चुरीको टेक्नोलोजी यस्तो हो, व्यवहार यस्तो हो कि कुनै चिज लुकाएर लुक्दैन। अहिले तपाईँको ब्याङ्कमा कुन ट्रान्जेक्सन भयो, कति ट्रान्जेक्सन भयो, कुन ब्याङ्कबाट कति कहाँ गयो भन्ने कुरा त सबै रेकर्डेड छ नि त, डिजिटल छ नि त। त्यो त मेटाएर मेट्न सकिँदैन नि। पहिले त कागजमा थियो, तपाईँ कागज जलाइदिनुहुन्थ्यो अनि तपाईँको चाहिँ प्रमाण हराउँथ्यो। अहिले त त्यो जमाना छैन नि। तपाईँको लालपूर्जा अलि जल्यो भने पनि तपाईँको चाहिँ के अरे उसमा मालपोत कार्यालयमा ढड्डीहरू सबै जल्यो भने पनि डिजिटली तपाईँले सेभ गरेर राखेको छ, त्यो त निक्लिहाल्छ नि। अहिले सबै क्राइम समात्ने नै डिजिटल वर्ल्ड छ। यस्तो अवस्थामा अहिले लेटेस्ट तपाईँहरूलाई म बताइदिउँ, अहिले भाइरल छ, त्यो अनलाइन हो होइन त्यो आफ्नो ठाउँमा छ, तर यो भाइरल छ कि इन्डियामा हुँदाखेरि हाम्रो परराष्ट्र मन्त्री आरजुजीले के भन्नुभयो अरे भनेदेखि हामीहरूले बिआरआई फोर्समा गर्नु पर्यो, प्रेसरमा गर्नु पर्यो, नभएदेखि यो गठबन्धन टुट्ने थियो।
काङ्ग्रेसको गठबन्धन र काङ्ग्रेस र एमाले टुटेर एमाले माओवादी गठबन्धन भन्ने खतरा थियो।
मलाई सेन्टेन्स चाहिँ कम्प्लिट गर्न दिनु होला उमेश भाइ, म बिर्सिन्छु क्या, त्यो लय बिग्रिन्छ। मैले उहाँले के भन्नुभयो भनेर भनेदेखि हामीहरूको यो गठबन्धन टुट्यो भने हामीहरूलाई झुटो मुद्दा लगाएर थुन्ने भएको हुनाले हामीहरूले यो गरेको, त्यस कारणले हामीहरूलाई दोष नदिनुहोस् भन्न खोजेको त्यो हो नि त। त्यसले के प्रमाणित भयो उहाँको मुखले भनेदेखि जुन रातको 12 बजे जुन एग्रिमेन्ट गरे ओलीजी र के अरे शेरबहादुरजीले, त्यो त आफू बच्नको लागि रहेछ, देशको लागि होइन रहेछ, संविधान संशोधन गर्नको लागि होइन रहेछ, के अरे आर्थिक निकास दिनको लागि होइन रहेछ, सुशासनको लागि होइन रहेछ भन्ने योभन्दा ठुलो प्रमाण के हो? यो त प्रमाण यही त हो नि। अब यहाँ अहिले मान्छेलाई के छ भनेदेखि पहिलो बेलामा एकदम भव्य स्वागत गर्यो, प्राइम मिनिस्टर सरह गर्यो, अहिले गरेन। तपाईँलाई त मैले कतिपल्ट भनिदिइसकेँ, यो अरूले कुरा सुन्नु गर्नुभन्दा ऊ दिल्ली पुग्नुभन्दा पहिले मैले भनिदिएको थिएँ कि उसले भेट पाउँदैन भनेर। अहिले डाक्टर पोखरेलको पनि भनाइ त्यही हो नि, पहिलोपल्ट ओलीलाई झापड हानेको, यसपालि शेरबहादुरलाई तिमीहरूको काम छैन भन्ने कुरा हो। यसले के प्रमाणित गर्छ भन्नुहुन्छ भनेदेखि अबको नेतृत्व ओली होइन, अबको चेन्ज जे हुन्छ त्यो शेरबहादुर होइन, इभन आर्जु होइन। जुन आर्जु अब प्राइम मिनिस्टर हुन्छ भन्ने कुरा भनिरहेका छन् त्यो होइन भन्नेको कुरा। तपाईँ दुई दुई चारलाई चार भन्न छोडेर पाँच बनाउन खोज्नुहुन्छ, हाम्रा विश्लेषकहरू 3 बनाउन खोज्छन्, चार त चारै हो नि त। तपाईँले त्यसलाई गुणा गर्नुभयो भने पनि चारै हो, दुईवटा दुई जोड्नुभयो भने पनि चारै हो, 1 2 3 4 गरेर चारवटा औँला गर्नु भने चारै त हो नि। तपाईँ यो औँला नगनेर 3 भन्नुहुन्छ, यो औँला गनेर 5 भन्नुहुन्छ, चार त चार हो नि त। किन यस्तो व्याख्या गर्छन् म यो चिज सम्झिँदैन। यसले के देख्यो भनेर भनेदेखि यो नेतृत्व कुनै पनि इन्डियालाई स्वीकार छैन। नभएदेखि त्यहाँ कसै न कसैले भेट्थ्यो, कमसेकम परराष्ट्र मन्त्रीले भेट्थ्यो। अब यहाँ कसैको भनाइ छ कि आर्जु आउँदाखेरि मोदी र जयशङ्कर उडिसके। तपाईँकै म योभन्दा पहिलोको इन्टरभ्यूमा मैले भनेको छु 24-36 घन्टा पछि उडेको छ, आएको 36 घन्टापछि आर्जुजी फर्केको छ, 72 घन्टामा 10 मिनट टाइम पाउँदैन। अगर आर्जुलाई चाहिँ प्रोजेक्ट गरेको हो इन्डियाले भनेदेखि त कमसेकम इज्जत गरेर त पठाइदिन्थ्यो।
तर केपी ओलीले अस्ति भनिसके नि, आर्जुलाई भेटेन अपमान गर्यो भनेको कुरा गलत हो, भारतले सम्मान गरेको छ, भेटघाट भएको छ भनेर केपी ओलीले त बोले त।
त्यसले तपाईँ कसै काम जानुभयो, तपाईँलाई एक लात हानेर पठाइदियो, तपाईँ के मलाई आएर भन्नुहुन्छ श्यामलाई मलाई लात हान्यो भने होइन, त्यहाँ गएको थिएँ, त्यसलाई फुर्सद रहन्छ भेट्यो भने त लात हानेको त भन्नु नहोला नि त मलाई, कि भन्नुहुन्छ? चाकमा त लात हानिदिइसक्यो नि सबैलाई। योभन्दा पनि अर्को प्रमाण दिन्छु म, हेर्नुहोस्, बिआरआईको फ्रेमवर्कमा सिग्नेचर गरिसकेपछि अजित डोभालको नेतृत्वमा एउटा उच्चस्तरीय टोली गयो चाइना, 6वटा चिजमा त्यहाँ एग्रिमेन्ट गरेर आयो। त्यसमा एउटा बुँदा कसैले अहिलेसम्म डिस्कस गरेको सुन्दिनँ। मैले एक दुईवटा च्यानलमा तपाईँ आउनुभन्दा पहिले भनिदिइसकेको छु। त्यहाँ के भनेको छ भनेदेखि बफर स्टेटको विषयमा टप लेभल जब भेट हुन्छ इन्डियामा, टप लेभल मिटिङ हुन्छ, त्यसमा डिसाइड गर्ने भनेको छ। भनेको मतलब के? बफर स्टेट कसलाई भन्छ? हाम्रो विद्वानहरूलाई सोध्नुहोस् त।
नेपाललाई भन्छ नि।
नेपाल र भुटान हो दुईटा बफर स्टेट भनेको, होइन? त्यस विषयमा किन चाहिँ इन्डियामा टप लेभल कुरामा चाहिँ निर्णय गर्ने भनेको छ भन्नुहुन्छ भनेदेखि त्यो आइसकेपछि जयशङ्कर अमेरिका गयो, फर्केको छ कि छैन त्यो मलाई थाहा छैन, तर अमेरिका गयो, त्यो इन्डियन न्युजमा छ। के को लागि गयो भनेदेखि ट्रम्पको नयाँ एडमिनिस्ट्रेटिभ टिम, त्यहाँको फरेन मिनिस्टर, डिफेन्स मिनिस्टर, के अरे फिनान्स मिनिस्टर, सबैको त नाम त आइसकेको छ नि त। तिनीहरूसँग बसेर ट्रम्पसँग कुरा गर्न, के कुरा गर्न भनेको यो 6 बुँदे जुन एग्रिमेन्ट भयो, अन्डरस्ट्यान्डिङ भयो इन्डिया र चाइनाको, त्यसमा नेपालमा के कस्तो किसिमको चाहिँ नीति लागू गर्ने, के अरे भुटानमा के गर्ने भन्ने कुरा त त्यो भइसकेको छ। तर त्यसको निर्णय चाहिँ कहिले हुने भयो भनेदेखि ट्रम्पसँगको कुरा भनेपछि चाइना, इन्डिया र अमेरिका मिलेर जुन नीति तय गर्छ त्यो नीति अनुसार यहाँ चेन्ज आउँछ। यो त स्पष्ट छ नि। यसको लागि मैले पिएचडी गरिराख्नु पर्दैन, कुनै पनि पिएचडीवालाले यो बोलेको सुन्दिनँ म।
यो त न्युजमा आएको चिज भएको चिजले तपाईँले चाहिँ तपाईँ क्यालकुलेसन गर्न सक्नुहुन्छ नि त। उमेश भाइ, तपाईँले बिहा गरेपछि तपाईँको बाबुआमाले अब मेरो नाति नातिनाको चाहिँ मुख हेर्न पाइन्छ भनेर त्यो त सत्य बोलेको हो नि, आशा गरेको हो नि। तपाईँको बिहा चाहिँ नगरिदिने अनि नातिनाको मुख हेर्न त पाउँदैन नि त बाबुआमाले। त्यो सत्यलाई पनि कसरी बिर्सिन्छ? जयशङ्कर त गएको हो नि, 6वटा बुँदामा त एग्रिमेन्ट भएको हो नि त। र त्यसमा चाहिँ बफर स्टेट्सको विषयमा चाहिँ हाई लेभल टक चाहिँ इन्डियामा हुँदाखेरि त्यसमा चाहिँ हामी एउटा नीति फ्रेम गर्छौँ भनेर भनेर त्यो सबै न्युज पेपरमा आइसक्यो, सबै टिभीमा आइसक्यो। त्यसमा कसैले मलाई यो इन्डियाको मान्छे या चाइनाको मान्छे भन्ने पर्दै पर्दैन। त्यो जमाना गयो क्या। चाइनालाई गाली गरेपछि कम्युनिस्टलाई गाली गरेको, इन्डियालाई गाली गरेपछि राष्ट्रवादी भएको, त्यो जमाना गयो। अब के छ भनेदेखि नयाँ वर्ल्ड अर्डरमा नेपालको अवस्था के हुन्छ, त्यहाँ रोल के हुन्छ। नेपाल र भुटान दुईटा यस्तो देश हो जो चाहिँ दुईटै ठुलो महाशक्तिहरूको बिचमा छ। त्यो इम्पोर्टेन्स पाकिस्तानसँग छैन नि, त्यो इम्पोर्टेन्स बङ्गलादेशसँग छैन नि, त्यो इम्पोर्टेन्स श्रीलङ्का पनि छैन नि, अफगानिस्तानसँग पनि छैन। किन छैन भन्नुहुन्छ भनेदेखि मेन लाइन चाइनाबाट सिधै छिर्ने ठाउँमा हामी बसेका छौँ, छ कि छैन? तपाईँहरूलाई कतिपल्ट मैले भने कि नेपाल एउटा यस्तो के अरे रणनीतिक अवस्थामा छ, भौगोलिक अवस्थामा छ, जसले विकासको मूल फुटाउने क्या। तपाईँले ड्याम कहाँ बाँध्नुहुन्छ? जहाँ खोलो छ त्यहाँ ड्याम बाँधेन पैसा पानी जम्छ। के अरे खरेमा त खरे अरे के अरे डेजर्टमा गएर मरुभूमिमा गएर बाँध बाँधेर त पानी जम्दैन होला नि त, कि जम्छ? नदीमै बाँध्छ नि त। नदी नभएको ठाउँमा तपाईँ ड्याम बाँधेर बिजुली निकाल्न सक्नुहुन्छ? सक्नुहुन्न नि। हाइड्रो इलेक्ट्रिसिटी त निकाल्न सक्नुहुन्न। यति सिम्पल कुरामा किन अहिले पनि के अरे चाइनाले के गर्छ र इन्डियाले के गर्छ, के गर्नुपर्ने त्यो गरिसकेको छ, सोचिसकेको छ। फरक के छ भनेदेखि त्यसलाई लागू गर्नलाई ट्रम्पले कुर्सीमा बस्नु पर्यो, अहिले लागू हुन सक्दैन। कुरा त्यति मात्रै हो। अघि अब यहाँ मान्छेहरूले अहिले भीम रावलकै कुरा आउँछ भनौँ न, अहिले तपाईँले कुरा उठाउनुभन्दा पहिले अहिले शेखरको कुरा आइराखेको छ होइन, अहिले गगनको कुरा आएको छ, हो कि होइन? यो त कस्तो हो भन्नुहुन्छ भनेदेखि जब तपाईँ कोरियामा जानलाई एउटा के भर्नुपर्छ नि, टेस्ट दिनुपर्छ नि, भाषा टेस्ट कि के गर्नलाई गर्न फर्म भर्न तपाईँसँग 1000वटा सिट आउँछ, 50,000ले भर्छ नि त, जाने त 1,000 हो नि त, कि 49,000 त जाँदैन होला नि त, हो। अहिले के अरे गगन कुदिराखेको छ, अहिले भीम रावल आए, अब त्यहाँ शुद्धिकरण होला। अहिले भीम रावल आइसकेपछि र यो दुईजनालाई निलम्बन गरिसकेपछि के भएको छ भने ओलीलाई गाली गर्ने र ओलीको पोल खोल्ने तीनजना प्रखर वक्ताहरू पढे लेखेका दुश्मनी चाहिँ के अरे आफ्नो खुट्टा ओलीलाई तास्ने बन्चरो त बाहिर निकालिदियो नि त। त्यो भित्र भएको भए कमसेकम पोल त खोल्ने थिएन नि। यो पोल खोलाखोल भइराखेको छ। त्यस कारणले के बुझ्नुहोस् तपाईँ भन्नुहुन्छ भनेदेखि नेतृत्वको यहाँ खोजी छ, त्यसैले यहाँ उथल पुथल छ।
अब जस्तो नि तपाईँले यदि चर्चा गरिरहँदा आरजु देउवाले गठबन्धन टुट्ने डरले हामीले चाहिँ बीआरआईमा हस्ताक्षर गर्न बाध्य भयौँ भनेर भनिन्, त्यसको आशय तपाईँले हामी जेल जाने डरले बीआरआईमा हस्ताक्षर गर्न बाध्य भयौँ भने हो भन्नुभयो तपाईँले, होइन?
होइन होइन, त्यो उनकै मुखमा त अनलाइन तपाईँ हेर्नुहोस् न के भनेको छ भने हामीलाई झुटा मुद्दा लगाएर थुन्ने भयो, थुन्छन् र त्यस कारणले हामीले चाहिँ यो गर्नु पर्यो भनेर भनेकै छ त।
अब जस्तो नि मैले भन्न खोजेको, हामी नेपाल त सार्वभौम मुलुक हो नि, हामी नेपाल आफ्नै अस्तित्व छ, आफ्नै पहिचान छ, हामी छुट्टै देश हो। यहाँ कसलाई प्रधानमन्त्री बनाउने, कसलाई उप प्रधानमन्त्री बनाउने, कस्ता पार्टी ल्याउने, को नेता ल्याउने, त्यो हाम्रो अधिकारको कुरा हो। हरेक कुराको रुवाबासी गर्न त्यहीँ जानुपर्ने कारण किन?
त्यो उनीहरूलाई सोध्नुहोस् न, म गएको छु, तपाईँ जानुभएको छ?
कुनै सरकार परिवर्तन, अब तपाईँले अघि भन्नुभयो नि, तपाईँले के भन्नुभयो भने चीन, भारत र अमेरिकाले चाहेर मात्रै यहाँ परिवर्तन हुन्छ, जे परिवर्तन हुने हो हामीले चाहेर हुँदैन भन्नुभयो कि तपाईँले?
सुन्नुहोस् न,
हामी आफूले गर्न सक्दैनौँ।
उनीहरूको नीति के हुन्छ यो भूभागमा र अहिलेको न्यू वर्ल्ड अर्डरमा, त्यसमा हामी स्वतन्त्र राष्ट्रको हैसियतले हामी कसरी अगाडि बढ्नुपर्छ। चाइनालाई गाली गरेर त्यहाँ यहाँ के अरे कम्युनिस्ट कमजोर हुने होइन, इन्डियालाई गाली गरेर कङ्ग्रेस के अरे कमजोर हुने होइन। यिनीहरू त कमजोर भइसके। अब के छ भन्नुहुन्छ भने फेरि मैले तपाईँलाई डाक्टर पोखरेलकैमा लिएर आएँ। यहाँ जुन चेन्ज आउँछ, जुन उथल पुथल हुन्छ, त्यहीँबाट निक्लिन्छ। उहाँले आन्दोलनबाट भन्नुभयो, यो अहिले हिजो मात्रै जलेश्वरमा शेखरको कार्यक्रम थियो, त्यो कि थिएन? यो उनको तेस्रो कार्यक्रम हो। भोलि या आज फेरि मोरङ र सुनसरीको छ। उनले त उथल पुथल त गरिराखेको छ नि, उनी ठिक ठाउँमा उथल पुथल गरिराखेको छ। कहाँ गरेको छ भनेदेखि उनले नेपाली कङ्ग्रेसमा डर भयो भनेदेखि अनि शेखरको चान्स छ कि शेखरलाई चाहिँ हामीले चाहिँ सहयोग गर्ने हो, चेन्ज गर्ने होइन, समर्थन गर्ने हो। विदेशीहरूले, चाइनाले, अमेरिकाले त्यो ल्याएर थुपारिदिने त्यो राजनीति सिद्धिसक्यो। मैले अघि नै भने नि, चाइनालाई गाली गर्ने, इन्डियालाई गाली गर्ने राजनीति सिद्धिसक्यो। अमेरिकालाई साम्राज्यवाद भन्ने ती जमाना गइसके। जब के अरे कम्युनिस्टको चाहिँ मेन आइकन चाइना हो नि त, ऊ अमेरिकासँग मिल्छ, अमेरिकासँग सहकार्य गर्छ, इन्डियासँग सहकार्य गर्छ भनेर भनेदेखि त हामीले इन्डियालाई गाली गऱ्यौँ, चाइनालाई गाली गऱ्यौँ भनेदेखि त हामीले दुःख पाउँछौँ कि पाउँदैनौँ? हामीलाई त यही दुनियाँमा बस्नु छ नि त, यही पडोसीसँग बस्नु छ नि, यिनीहरूसँगै सहकार्य गरेर हामीले पनि यिनीहरूसँग सहकार्य गरेर आफ्नो देशमा स्थिरता ल्याउनु पर्यो, आत्मनिर्भर बनाउनु पर्यो। अहिले 1 करोड बाहिर गएका छन्, त्यसको बदलामा यहाँ 50 लाख चाहिँ विदेशी आएर काम गरिराखेका छन्। त्यसलाई कसरी चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्ने हो, कसरी त्यसलाई रिप्लेस गर्ने हो, त्यस्तो किसिमको सोचाइको अब अहिले डेभलप हुँदैछ। तपाईँको र मेरो जति इन्टरभ्यू हुन्छ, मलाई कसैले दलाल भन्छन्, कसैले के अरे गुप्तचर भन्छन्, के भन्छन्, त्यो मलाई इम्याटेरियल छ होइन। त्यो आकाशमा मुख गरेर थुक्यो भने आफ्नै मुखमा आउँछ, त्यो मलाई थाहा छ, त्यसले मलाई केही फरक पर्दैन। मैले तपाईँहरूलाई यही चिजमा मेरो केमा चाहिँ फोकस छ भनेदेखि नेतृत्व नेपालीकै हुनुपर्छ, तर त्यो नेतृत्वले वर्ल्ड पोलिटिक्स बुझ्नु पर्यो, अहिलेको अवस्था बुझ्नु पर्यो, इन्डिया र चाइनाको के रिलेसन छ, उनीहरू कसरी अगाडि बढेको छ, त्यही अनुसारले हाम्रो नेसनल पोलिसी हुनु पर्यो, त्यही अनुसारले हाम्रो नेसनल डेभलपमेन्टको पोलिसी हुनु पर्यो। त्यो पोलिसी बनाउँदाखेरि, आर्थिक पोलिसी बनाउँदाखेरि केलाई चाहिँ सेन्टर पोइन्टमा राख्नु पर्यो भनेदेखि हामीले 3 करोड नेपालीलाई राख्नु पर्यो, यो भूभागलाई राख्नु पर्यो। त्यो दुई चार चिजलाई राखेर हामीहरूले अबको नयाँ चेन्ज, वर्ल्ड अर्डर जुन चेन्ज हुँदैछ, या जनवरीमा जब सी इन्डियामा आउँछ र उनीहरूले कस्तो किसिमको फ्रेम आउट गर्छ, फ्रेमवर्क बनाउँछ यो भूभागमा, त्यसमा हाम्रो सर्भाइभल के हुन्छ, हाम्रो हित के हुन्छ, त्यो सोच्ने हामीलाई नेता चाहिएको छ। यहाँ गएर लखनऊमा गएर योगीको खुट्टा समात्ने, दिल्लीमा गएर मोदीको खुट्टा समात्ने, चाइनामा गएर सीको खुट्टा समात्ने, खुट्टा त उनीहरूले लुकाइसके, खुट्टै नदिने भएपछि तपाईँ केमा चाहिँ ढोक्नुहुन्छ उमेश भाइ? अब त हात मिलाउने मान्छे खोजेको छ, आँखा जुधाएर बोल्ने मान्छे खोजेको छ, खुट्टामा ढोक्ने मान्छे उनीहरूले खोजेको छैन। किन भनेदेखि यहाँ स्थिरता र नेपाल आत्मनिर्भर भएन। तपाईँलाई मैले यसको इकोनोमिकल इम्प्लिकेसन बताइदिइसकेँ।
हाम्रो नेपालमा चाहिँ के भएको छ, जति अफ्रिकामा छ मान्छे भोकै मरिरहेछन् नि, देख्नु भएको छ कि छैन? त त्यहाँ दिनुभन्दा त्यहाँ पैसा दिएर एउटा डिक्टेटरलाई पालेर त्यहाँ मान्छेको नरसंहार गरेर त्यहाँ भोलि भोकमरी भयो भने त फेरि अमेरिकाले त्यो डिक्टेटरलाई पनि दिनु पर्यो, त्यहाँको जनतालाई पनि बचाउन दिनु पर्यो। त्योभन्दा राम्रो उनीहरूलाई आत्मनिर्भर बेसिक चिजहरूमा, खाना र लाउनुमा बेसिक चिजमा आत्मनिर्भर गर्यो भनेदेखि म्यान पावरको अहिले कमी भइराखेको छ, अमेरिकामा कमी भइरहेछ, चाइनामा कमी भइरहेको छ, अलिक दिनपछि इन्डियामा पनि कमी हुन्छ। किन भन्नुहुन्छ भनेदेखि जब तपाईँको इकोनोमिक स्ट्यान्डर्ड बढ्दै जान्छ, सर्टन कामहरू मान्छे गर्न छोड्छन्। त त्यस बेलामा त दक्ष मान्छे चाहियो नि त। त्यसको लागि पनि आत्मनिर्भर दुनियाँ बन्दैछ। त्यसमा हामीले के गर्ने हो, यो नेतृत्वबाट हुँदैन। अगर आरजुको पिएचडीले काम लाग्ने भएको भए आरजुलाई त्यहाँ जयशङ्करले भेट्ने थियो, म त्यति चाहिँ भनिदिन्छु। तर उनको पिएचडीको सर्टिफिकेटले त, डिग्रीले त काम दिँदैन। किन काम दिँदैन भनेदेखि उनले 79को चुनावमा हेलिकप्टरबाट चढेर आउने क्यान्डिडेटलाई मात्रै भोट हाल्नुहोस् भनेर भनेपछि त माइन्डसेट त इन्डियाले त बुझिसकेको छ नि, गगनको माइन्डसेट त बुझिसकेको छ नि त, शेखरको माइन्डसेट बुझिसकेको छ, उनीहरूले स्टडी गरिराखेको छ। आज जुन यो इन्टरभ्यू तपाईँ लिनुहुन्छ त्यो इन्टरभ्यूलाई प्रोसेसमा राखेको छ इन्डियन इन्टेलिजेन्सले। हेर्नुहोस्, त्यसले के देखाउँछ भनेदेखि डाक्टर पोखरेलले के बोल्नुभयो, एउटा बुढो श्यामबहादुरले के बोल्यो, त्यो सबैको त्यहाँ कसरी विवेचना हुन्छ, कसरी विश्लेषण हुन्छ भनेर भने त्यो को सत्यको नजिक। इन्डियाले त आफूलाई त चिनेको छ नि, तपाईँ हामीले पो व्याख्या गर्छौँ इन्डिया यस्तो हो, चाइना यस्तो हो भने। सीले चाइना चिनेको छैन, चाइना नचिने त्यो त्यहाँको प्रेसिडेन्ट हुनसक्छ। मोदीले इन्डियामा के भइराखेको छ, उसलाई कहाँ दुखेको छ, उसको समस्या के हो, मोदीलाई सिकाउनुपर्छ हामीले। त्यसको हाम्रो काम विश्लेषण गर्ने होइन नि। यहाँ अहिले इन्डिया टुक्रिन्छ भन्ने यहाँ कस्ता कस्ता छन् हेर्नु। नेपाल टुक्रिसक्यो, हामी इन्डियाको चाहिँ मा चाहिँ टुक्रिँदाखेरि चाहिँ हामी चाहिँ आनन्द मनाउने, नेपाल चाहिँ कसरी बचाउने सोच्नुपर्ने त्यो हो कि होइन? इन्डियाको तपाईँलाई एउटा कुरा भनौँ, अहिले मोदीलाई सबैले कमजोर सम्झे यहाँ भन्ने पनि आउँछन्, तपाईँकै च्यानलमा मैले सुनेको छु अघि, जस्तो बङ्गलादेश उसको दुश्मन, किन दुश्मन? त्यहाँ उग्रवादीको राज्य छ। अमेरिकामा पाकिस्तानमा उग्रवादीहरूको चाहिँ सैनिक शासन छ, त्यहाँ डेमोक्रेसी छैन नि त। अस्तिसम्म शेख हसिना उन्जेलसम्म त राम्रो थियो नि त, अहिले राम्रो छैन। तर के आउँदैछ भनेदेखि यो कन्ट्रोल हुन्छ अबको उसमा। चाइना के अरे पाकिस्तानलाई पैसा दिएन चाइनाले भनेदेखि त भोकै मर्छ नि त, त्यहाँ त जनताले त विद्रोह गर्छ नि त। अहिले बङ्गलादेशमा बिजुलीको कमी भइसक्यो, उनीहरूको त्यहाँ फ्याक्ट्री बन्द भइसक्यो, त्यहाँको फ्याक्ट्री इन्डिया सर्न थालिसक्यो, विदेशी लगानी वापस जान थालिसक्यो। अनि बङ्गलादेशवाला मान्छेले चाहिँ अहिलेको सरकारलाई चाहिँ मान्छ? अहिले चाइनाले पैसा दिएको छ र पो त्यहाँ मिलिट्रीले चाहिँ शासन गर्न पाएको छ पाकिस्तानमा। चाइनाले पैसा नदिएर इन्डियाको अगेन्स्टमा चाइना नजाने, इन्डिया र चाइना मिलेपछि त्यहाँ त्यो जर्नलको के काम? त्यो चाइना र इन्डिया र अमेरिका मिलिसकेपछि युनेस्को के काम? जहाँ स्थिरता हुन्छ त्योसँग रिलेसन राम्रो हुन्छ, आत्मनिर्भर देशसँग रिलेसन राम्रो हुन्छ।
भनेपछि नि तपाईँले अघि भन्नुभयो नि, जस्तो आरजु देउबाको पिएचडी काम लागेन, उनलाई भारतीय नेताहरूले स्तरमै राखेनन् र त्यो हैसियत बोकेर उनी फर्किन् र किन बिआरआई गरे भन्ने कुराको को को होलो पनि उनले गरिन्। आरजु देउबा फर्किसकेपछि जुन किसिमको राजनीतिक तनाव देखियो अथवा भारतले जुन किसिमको मानमर्दन गरेको बुझाइ यहाँका नेताहरूलाई, यहाँका विश्लेषकहरूलाई अथवा हामी सञ्चार माध्यमहरूलाई लाग्यो, यी कुराहरू बाहिर आइसकेपछि स्थलमार्ग हुँदै गगन थापा लखनऊ पुगे। त्यो सम्बन्ध सुधार गर्नका लागि हो, आरजुसँग बिग्रिएको सम्बन्ध बनाउनका लागि हो।
त्यही त म पनि क्यान्डिडेट छु भनेर देखाएको हो क्या।
अनि इन्डिया धाएर मोदीका योगीका खुट्टा तपाईँले भने जस्तो शरण परेर नेपालको राजनीति गर्न सकिन्छ अब?
सकिँदैन, सक्दैन।
के हो त उनीहरूले गर्न खोजेको के हो?
अब तपाईँलाई म एउटा कुरा क्लियर,
गगन किन पुगे?
इन्फेरिटी कम्प्लेक्स हो त्यो। आफ्नो बल जसले नेपालीको विश्वास जित्न सक्छ, जसले नेपालीलाई विश्वास दिलाउन सक्छ, जसले नेपालीलाई कन्भिन्स गर्न सक्छ कि म आर्थिक स्थिति यसरी सुधार्छु, देशमा यसरी स्थिरता ल्याउँछु, त्यसैको लागि अहिले कङ्ग्रेसमा पनि उथलपुथल भइराखेको छ। त्यो उथलपुथलमा उसको स्थान नभएर अहिले किन गएको तपाईँलाई अझ पनि म स्पष्ट भनिदिउँ। शेरबहादुर र के अरे आर्जु दुईटालाई त रिजेक्ट गरिदियो मैले, साफ योभन्दा स्पष्ट अर्को हुँदैन। उही मुखमै तपाईँ गाली सुन्न चाहनुहुन्छ र भनेदेखि चाहिँ बेग्लै कुरा हो, मोदीको मुखबाट सुन्न। उसले डिप्लोमेटिक तरिकाले तिमीहरूको अब काम छैन जाऊ भनिदिएको हो। अब ऊ किन कुद्यो? किनभनेदेखि शेरबहादुरको दौरा र आर्जुको पेटीकोट त उसैले समातिराखेको थियो नि त। तपाईँहरू नै भन्दै हुनुहुन्छ नि कि अबको सभापति शेरबहादुरको चाहिँ क्यान्डिडेट गगन थापा भनेर तपाईँले भनेको हो कि होइन? त्यो दौराको र पेटीकोटको चाहिँ के अरे समात्ने हात छुटेपछि त जानु आफ्नो पोजिसन क्लियर गर्न गएको कहाँ भनेपछि योगी कहाँ गएको? दिल्ली त गएनन् होला नि, कि गए? योगीभन्दा अगाडि त गएनन् होला। त्यहाँ लखनऊमा एउटा भुलभुलैया छ क्या, तपाईँ त्यहाँ पस्नुभयो भनेदेखि गाइड भएन भने त्यहीँको त्यहीँ हराउनुहुन्छ, त्यस्तो एउटा महल छ त्यहाँ, त्यही घुमाइदियो होला।
तर एउटा अचम्मको कुरा नि, राजा ज्ञानेन्द्र पनि लखनऊमा हुनुहुन्छ, उहाँ चाहिँ अब कुम्भ मेलामा एउटा राजाको हैसियतले जानुभएको, उहाँले भारतीय नेताहरूलाई अथवा विदेशीहरूलाई पाउ परेर उनीहरूलाई सार्वभौमता गुमाएर अथवा सुम्पेर सत्ता टिकाउने भए 62-63मै मनमोहन सिंहको प्रस्ताव आएको त पी खरेलले अगाडि देख्नु भएको छ। उहाँ नेपालको राजा भएर बस्न चाहनुभयो, भुटानको राजा बन्न चाहनु भएन र त उहाँको सत्ता गयो।
भुटान जस्तो राजा।
भुटान जस्तो राजा उहाँ बन्न चाहनु भएन। अहिले पनि उहाँ मलाई राज सत्ता फर्काइदिऊ, मेरो सिंहासन फर्काइदिऊ भनेर गएको होइन, उहाँ आफ्नै कामले गएको। तर अब यो ठ्याक्कै संयोग क्या, राजा ज्ञानेन्द्र पनि लखनऊमा, योगी आदित्य पनि लखनऊमा, योगी आदित्यले राजा ज्ञानेन्द्रलाई भव्य स्वागत गरे, अनि काङ्ग्रेसका गगन थापा पनि त्यतै, जो 62-63मा ढुङ्गा हानेर नेता बनेका थिए, राज संस्थाको विरुद्धमा नाराबाजी गर्दा रातद्रोहको मुद्दा लागेर जेलै परेका थिए। अब यो अचम्म परिरहेको छ क्या, तिनजनाको भेट हो कि के हो यो?
सुन्नु, तपाईँले केटा र केटीको बिहा, छोरा र छोरीको बिहा गर्नु पर्यो भनेदेखि दुईटाको कुण्डली मिलाउनु छ कि मिलाउँदैन, ज्योतिषले गुरुलाई राखेर ग्रह मिल्छ कि मिल्दैन भन्नुहुन्छ। माघी बिहा त त्यस्तो हुन्छ नि त, हो कि होइन? अनि त्यसपछि तपाईँ बिहाको सबै मिलिसकेपछि कुन दिन राम्रो भनेर चाहिँ त्यो साइट हेरेर बिहा गर्नुहुन्छ नि, हो कि होइन? हो कि यो सबै के हो भन्नुहुन्छ भने म यो राजा ज्ञानेन्द्र त्यहाँ मलाई बनाइदेऊ भनेर गएको छ भन्ने जस्तो लाग्दैन, हो कि?
होइन, त्यो त हुँदै होइन, त्यो हामीले भनेनौँ,
सुन्नुहोस् न, तर सबै ग्रह मिलिसकेपछि एउटा जुट्छ क्या, हाम्रो सोचाइ त्यो हो नि त। केटा र केटीको तपाईँको चाहिँ लगन मिलेन भनेदेखि त माघी बिहामा त गर्दैनन् नि, गर्छन् त, हो कि?
गर्दैन।
त्यस्तै यो चिज हुनसक्छ कि एउटा ग्रह मिल्न सक्छ, किनभनेदेखि जनवरी, अब त डिसेम्बर त सिद्धिसक्यो, 2 दिनपछि त डिसेम्बर सिद्धिन्छ, हो कि होइन? 2 दिनपछि डिसेम्बर सिद्धिसकेपछि जनवरीको 20मा त नयाँ वर्ल्ड अर्डर लागू हुन्छ, हो कि होइन? जुन दिन ट्रम्प के अरे प्रेसिडेन्टको चाहिँ शपथ ग्रहण गर्छ त्यो दिनदेखि अहिलेको जुन कुरा भइराखेको छ इन्डिया र चाइनाको कुरा भयो, त्यसैको आधारले गएर अमेरिकासँग कुरा भयो, तिनवटाको कुरा हुन्छ 20 जनवरीमा या 21 जनवरीमा या 19 जनवरीमा। चाइनिजहरूले पनि मान्छे पठाइसकेको होला जसरी इन्डियाले पठाएको छ। त्यो गरेर यिनीहरूले वर्कआउट गरिसकेपछि त्यस बेलामा नेपाललाई जुन यो इन्डियाले खान्छ चाइनाले खान्छ त्यो जमाना गयो, त्यो देश छैन अहिले, त्यो राजनीति छैन अहिले, त्यो भू राजनीति पनि छैन, त्यो देशको दुनियाँको अवस्था पनि त्यो छैन। त्यस कारणले यो यस्तो फोकटिया कुरा गरेर समय वेस्ट गर्ने पनि काम छैन। त्यस्तो बेलामा राज संस्था यो टुक्रेको देश छ, यो हेर्नुहोस् हाम्रो समाज बाँडिएको छ, यहाँ जातिगत यहाँ द्वन्द्व हुन सक्ने स्थिति आएको छ। तपाईँहरूले चाहिँ क्षेत्रीय पनि यहाँ कुरा आउन सक्नेछ, मधेस र पहाडको कुरा पनि हुन सक्नेछ। यहाँ तपाईँको क्षेत्रीय र बाहुनमा पनि को चाहिँ आफ्नो आफ्नो क्षेत्रमा पनि त्यहाँ पनि द्वन्द्व हुन सक्ने स्थिति छ। त्यसलाई सम्हाल्नको लागि राज संस्था एउटा माध्यम हुन सक्छ, जस्तो सबैले चाहिँ ल गार्जेनको रूपमा राज संस्था भयो भनेर भने अनि नयाँ जुन चाहिँ नेतृत्व कायम हुन्छ, नेतृत्व कायम हुँदैछ। हेर्नुहोस् यो उथल पुथल त्यसैको हो। अघि तपाईँ आश्चर्य नमान्नुहोस् कि शेरबहादुरले संसदीय दलको नेतृत्वबाट छोड्नुपर्ने स्थिति आउन सक्छ। हेर्नुहोस् ओलीले के अरे संसदीय दलको नेतृत्व छोड्न सक्ने स्थिति आउँछ। हेर्नुहोस् यहाँ कस्तो किसिमको अवस्था तपाईँ हेर्नुहोस् न। यहाँ ओलीले बोलाउँदाखेरि खुद प्राइम मिनिस्टर र पुरा पार्टी लाग्दाखेरि पनि दरबार मार्गमा 5-6 हजार भन्दा बेसी आएन, जबकि उहाँहरूकै आफ्नो मुखले 1 लाख ल्याउँछु भनेको थियो। हामीले ल्याउँछु, हामी 1 लाख आउँछ भनेको त होइन, तपाईँहरू मिडिया पर्सनले त भनेको त होइन, ल्याउँछु भन्नेले ल्याउँदाखेरि आएन, हो कि होइन? 20% पनि के अरे 5% पनि आएन 1 लाख भनेको ठाउँमा। त्यो चिज त सबैले मार्क गरिराखेको छ नि। तर यहाँ इन्डियालाई चेन्ज गर्नु पर्यो, फेरि मलाई इन्डिया दलाल भन्छन् कि यहाँ चेन्ज गर्नु पर्यो भनेदेखि 2 लाख मान्छे उतारिदिन्छ। चाक्सीबारी देखिहाल्नु हो, 62 साल देखिहाल्नु हो तपाईँले, त्यसको त प्रमाण त्यो हो नि। यहाँ इन्डियनहरू 5 देखि 7 लाखभन्दा कम छैन काठमाडौँको भ्यालीमा। तिनीहरूलाई इन्डियन एम्बेसीले ल आज एक दिन टुँडिखेल भर्न जाऊ भनिदियो भनेदेखि त तिनीहरू त जान्छन् नि त। त्यस बेलामा भिड देख्यो भनेदेखि नेवार पनि आइदिन्छन्, अर्को पनि आइदिन्छन्, भक्तपुरबाट आइदिएलान्, किर्तिपुरबाट आइदिएलान्, मेन असनबाट आइदियो र त्यो मौका छोपेर आफ्नो के अरे रिस पोख्नलाई चाहिँ टुँडिखेल भरिदियो भने त्यस के हुन्छ? यिनीहरू ख्याल ख्याल गरिराखेको छ, मसँग जनता छ, मसँग आर्मी छ भने यी सब फोकटिया कुरा, यिनीहरूसँग केही पनि छैन र त थरथर कामिराखेका छन् त। तपाईँ मलाई सोध्नुहुन्छ भने कुनै नेतालाई राम्ररी निन्द्रा लागेको छ जस्तो लाग्दैन। जसले रक्सी खान्छ, जुन चाहिँ नेताले रक्सी खान्छ त्यो रक्सी खाउन्जेलसम्म बेहोस हुन्छ, छुटिसकेपछि फेरि डरले फेरि खान्छ। त्यस्तो अवस्था चाहिँ म देख्दैछु। हेर्नुहोस् अघि
भनेपछि राजा ज्ञानेन्द्र लखनऊमा हुनुहुन्छ, उहाँले उच्च स्तरीय भेटघाट गर्ने भन्ने कुरा छ आज, के हो यो?
सुन्नुहोस् न, गोरखनाथ भनेपछि हाम्रै गोरखनाथको त्यो मठ हो त्यो, हो कि हाम्रो गोर्खासँग सम्बन्धित हो, लिङ्क भएको हो। हाम्रो गोर्खाबाट त्यहाँ प्रसादी पनि वर्षको जान्छ, त्यो हिसाबले पनि हाम्रो शाह वंशको त्यहाँ नाता छ, त्यो आफ्नो ठाउँमा छ। अघि त्यो सँगसँगै अब राजालाई पनि चिन्ता होला, यो चेन्ज भयो भने म के हुन्छु, त्यस बेलामा मैले चाहिँ खेल्नुपर्ने कुनै रोल छ कि देशलाई बचाउनलाई, देशलाई एक राख्नको लागि, यी भणुवाहरूको भरले के भइदिएर चाहिँ देश टुक्रिन सक्ने स्थिति भयो। इन्डिया र चाइनासँग सहकार्य गर्नुको बदलामा एक अर्काको पुल लगाएर चाहिँ भिडाउन खोज्ने हो कि, त्यस्तो बेलामा के हुन्छ कि भनेर चाहिँ उनले पनि बुझ्न खोज्यो होला नि, उनले पनि भेट्छन्, उनलाई पनि भेट्छन् नि। ऊ जसले सुकै जेसुकै भन्नुहोस्, यहाँ मान्छेले गाली गरून्, यहाँ कोही प्रचण्डले भेट्यो भन्छ, कोही कसले भेट्यो भन्छन्, कसले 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 भेट्यो भन्छन्, त्यसमा यहाँ गाली एकअर्कालाई गाली गर्ने पनि तपाईँहरूको च्यानलमा म सुन्छु है। यी सब फोकटिया चिज हो है। अगर राज संस्थाको जरुरत छ भनेदेखि यो आउने वर्ल्ड अर्डरमा त्यसको एउटै जरुरत के हो भनेदेखि नेपाललाई स्थिरता ल्याउनको लागि र यो टुटेर फुटेको हाम्रो समाज टुटेको छ, हाम्रो के अरे कल्चर टुटेको छ, हामी जात जातमा बाँडिदिएको छ। यो 18 वर्षमा गरेको काम एउटा ओलीजीले भनेको त ठिक हो नि, यहाँ जबदेखि माओवादी मेन स्ट्रिम पोलिटिक्समा आयो त्यहाँदेखि यहाँ भद्रगोल सुरु भयो भनेर अझ पनि प्रचण्ड त्यही कराइराख्नु भएको छ नि।
तर प्रचण्डले भन्दैछन् कि हामीलाई बहुमत दिएर पठाउनुहोस् 84मा, हाम्रो पार्टीले बहुमत ल्यायो भने गिरिबन्धु अनि व्हाइट बडी यी जति भ्रष्टाचारका काण्ड छन् यी सबले जेल हाल्छौँ भनेर त प्रचण्डले हिजो भनिसके नि।
33 वर्षदेखि 3 पल्ट त बहुमत दिएर सरकार पठाइसक्यो। सुन्नुहोस् न,
सुन्नुभयो नि प्रचण्डले भने
हेत्तेरिका मान्छेको हंस उडिसकेपछि जे पनि बोल्छ, विवेक हराइसकेपछि सत्य बोल्नै छोड्छ। मैले तपाईँहरूको इन्टरभ्यूमा यो चुनाव हुनुभन्दा 2 वर्ष अगाडि नै जब हामीले चाहिँ एउटा अभियान चलाएको थियो कि युवाहरूलाई चाहिँ पार्टिसिपेट गर्नुपर्छ, भोट गर्नुपर्छ भन्ने, तपाईँहरूसँग त मैले त अभियानै चलाएको हो नि त। कलेजमा गएर तपाईँहरू मैले नै भाषण पनि गरेको हो नि ललितपुरमा। म त विराटनगर गएँ, मोरङ गएँ, झापा गएँ, सुनसरी गएँ, त्यहाँ पनि गएर मैले भाषण गरेर गरेँ। त्यस कारणले यिनीहरूको जुन चाहिँ छ नि, तपाईँ अहिले के भन्दै हुनुहुन्थ्यो अहिले तपाईँले
भन्नाले प्रचण्डले हामीलाई बहुमत दिनुहोस्, हामी बहुमतमा पुग्यौँ भने गिरिबन्धुलाई पनि जेल हाल्छौँ, व्हाइट बडीलाई पनि जेल हाल्छौँ, भ्रष्टाचारका सबै जेल हाल्छौँ भने।
अहिलेको कुरा, ए प्रचण्डको कुरा हो कि त्यो हामीले सुन्नुहोस् न, होइन होइन हो त 3 पल्ट यहाँ बहुमत आएको छ, 2 पल्ट कङ्ग्रेसको, 48 सालमा कङ्ग्रेसको आयो, 52 सालमा फेरि कङ्ग्रेसको आयो। आयो कि आएन?
52मा आएन कङ्ग्रेसको, 56मा।
कहिले कहिले आयो? 56मा आयो, हो कि होइन? बहुमत हो नि, गर्न सक्यो कङ्ग्रेसले, हो कि? हामीलाई त आस मात्रै।
तर प्रचण्डले हो नि त भने त अहिले
सुन्नुहोस् न, प्रचण्ड र ओलीले त 2/3 झन्डै ल्याएको थिएन। उसको त पहिलो संविधान सभामा त उसको त करिब करिब बहुमतै थियो नि, किन गर्न नसकेको? यो के हो भन्नुहुन्छ भने यो ढाँट्ने जुन राजनीति सिद्धिसक्यो भने भोको पेट र मान्छेले जब 33 वर्षको अन्याय अत्याचारले टाट पल्टेको देश, हाम्रो देश त धन्न सुधार भएको छैन। यी भाइ बहिनीहरूले गरेर त्यहाँबाट चाहिँ हामीलाई चाहिँ रेमिटेन्स पठाइदिएर, नभएदेखि तपाईँ अहिले जानुहोस् त अफ्रिकामा कति देशमा चाहिँ खाना नपाएर भोक भोके मरेको देख्नु भएको छ कि छैन अहिले पनि, यो 21औँ सदीमा पनि। त्यसैले त वर्ल्ड अर्डर चेन्ज आउँदैछ। यिनीहरू कसैलाई पनि, जसलाई इन्डियाले पत्याएन, चाइनाले पत्याएन, अब हामीले चाहिँ पत्याइदिनु पर्ने, हामीले चाहिँ अब 84सम्म पर्खिदिएर अनि प्रचण्डलाई 2/3 दिएर चाहिँ अनि उसैको छोरी, उसैको बुहारी, उसैको भाइ, त्यो तपाईँको हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भनेको जस्तो कतिपल्ट प्राइम मिनिस्टर भयो? 3 पल्ट भयो। 3 पल्ट प्राइम मिनिस्टर हुँदाखेरि आफ्नो बाहेक कसैलाई गरे त यिनले, त्यसको प्रमाण त तपाईँहरू दिनुहुन्छ, मलाई किन सोध्नुहुन्छ त्यो चिज? जसले 3 पल्ट प्राइम मिनिस्टर हुँदाखेरि गरेन त्यसले तपाईँले बहुमत पायो भनेदेखि के गर्छ होला तपाईँ सोध्नुहोस् न। तपाईँले जडियालाई या भ्रष्टाचारीलाई चाहिँ खजाना दिइदिनु भयो भने त्यसले के गर्छ? खजानाको रक्षा गर्छ कि खजाना सिध्याइदिन्छ? जडियालाई तपाईँले चाहिँ के अरे भट्टीमा छोडिदिनु भयो भनेदेखि त त्यसले त त्यहीँ खाएर त्यहीँ सुत्छ नि। अनि यो पनि अझ पनि विश्वास गर्छ भनेर यिनीहरूको दिमाग सबैको सडिसकेको छ क्या। जुन जुन नेताले जनताले मलाई भनेको विश्वास गर्छ भनेर जुन सोचेको छ ती सबैको दिमाग सडिसक्यो, तिनीहरूको हंसले ठाउँ छोडिसक्यो। नभएदेखि हुटिङ गरेको त तपाईँ सुनिराख्नु भएको छ नि, टियुको सेनेट तपाईँले नै हेर्नुभयो कि भएन?
यो स्थिति छ। अब यो गठबन्धन बन्यो देउबा र ओलीको, तपाईँले काङ्ग्रेस र एमालेको नि भन्नुहुन्न, देउबा निकटकै नेताहरू डिला सङ्ग्रौला, नैनसिंह महरहरू यसको काम ओली सरकारको कामबाट सन्तुष्ट छैनन्। के ओली सरकार ढल्ने अवस्थामा पुग्यो हो? काङ्ग्रेसले समर्थन फिर्ता लिने अथवा काङ्ग्रेसभित्र त्यस्तो दौडधुप हो?
ट्रम्पको शासन सुरु नभइकन यहाँको वर्ल्ड नीति, वर्ल्डको कुन किसिमको चाहिँ अब अगाडि बढ्छ होइन, 21st सेन्चुरीमा त्यसको निर्णय त्यहाँदेखि सुरु हुन्छ। अहिले के हुँदैछ तपाईँको भन्नुहुन्छ भनेदेखि अहिले जुन जुन भाइहरूको तपाईँले नाम लिनुभयो,
नयनसिंह महर र डिला सङ्ग्रौला, यी त देउबा निकटै हुन् नि।
डिला सङ्ग्रौलाहरू, यिनीहरू मलाई थाहा छ, म नयनलाई त राम्ररी चिन्छु नि त अघि। अनि के अरे अरू पनि भन्नुहोस् न, रमेश लेखककै भन्नुहोस्, एनपी साउथकै कुरा गर्नुहोस्, किन नयन बिचरा त अलिक जुनियर हुन् उनीभन्दा पनि हो कि?
डिला।
उनीहरूको किन उनीहरूले बुझिसक्यो कि इन्डियाले चाइनाले आर्जु र शेरबहादुर, अब शेरबहादुर पनि नभन्नुहोस्, आर्जुलाई समर्थन नगर्नु भनेको मतलब शेरबहादुरलाई समर्थन नगर्नु हो। त्यो सोचलाई, त्यो परिवारलाई समर्थन नगरिसकेपछि त्यसैले त गगन लखनऊ कुद्नु पर्यो त।
अब वर्षमान पुनले काङ्ग्रेसका एमालेका नेताहरू हामीलाई भेट्न आइरहेका छन्, काङ्ग्रेसका नेताहरूले त एमालेसँग अगाडि बढ्न सकिँदैन, अब गठबन्धन बनाऊ भनेर काङ्ग्रेसका नेताहरूले फोन गरेका गरेछन्, भेटेको भेटै छन् भनेर वर्षमान बोलिरहेछन्। केही सत्ता परिवर्तन हुँदै हो?
जड्या र जुवाडे कहिले भेट हुन्छ? खालमा मात्रै भेट हुन्छ कि भट्टीमा, हो कि होइन? या जड्या जड्या भेटेपछि भट्टीमा पसौँ भन्छ, हो कि होइन? यी दिन गुज्रेका यी विवेक हराएका नेतृत्व, यो वर्षमान पुनको कुरा गर्नुहुन्छ, प्रचण्डको कुरा गर्नुहुन्छ, ओलीको कुरा गर्नुहुन्छ, यिनीहरू त त्यो के अरे एडिक्ट भएका जड्या जस्ता मात्रै हुन् यिनीहरू। यिनीहरूबाट देश चल्छ?
को त अब? अब भीम रावललाई विरोध गरेकै आधारमा नारायणीको तीरमा केपी ओलीसँग अध्यक्ष लडिसकेपछि, आम्ने सामने भइसकेपछि कर्नरमा पुर्याइएका भीम रावल विरोध गरिरहेको थिए। कहिले मिनबहादुरले जग्गा दान गरेको विषयमा विरोध गरे, कहिले ओलीका शैलीमा विरोध गरे। लोकतन्त्रमा त विरोध त सामान्य कुरा हो नि त। उनले विरोध गरे, उनलाई पार्टीबाटै निकालिदिए केपी ओलीले। कति निरङ्कुश र चरित्र देखाए। अब उषा किरण तिमिल सिन्हा र तपाईँको बिन्दा पाण्डेले विरोध गरे, उनीहरूलाई 6 महिनाका लागि निलम्बित गरे। भीम रावललाई त विष्णु रिमालले यतिसम्म भने कि धेरै याउ याउ नगर, यो घर तिम्रो होइन, अब नयाँ घर बनाएर देखाउ हिम्मत छ भने भनेर भनिसके। हेर्नुहोस् त यो स्थिति बोलेकै आधारमा।
सुन्नुहोस् न, त्यसैले अब फेरि यिनीहरू यसको अर्को पाटो हेर्नुहोस् तपाईँ। यो गणतन्त्रमा बोल्न पाइन्छ, यहाँ प्रजातन्त्र छ, यो जनताको शासन हो भन्ने पनि यिनीहरू नै हो। यिनीहरूको क्रियाकलाप त्यसको अगेन्स्टमा छ भन्ने कुरा त अहिले तपाईँले आफ्नै मुखले भन्नुभयो, मलाई यसमा केही बोल्नु छैन।
तर भीमरावललाई हटाएर ओलीले के सन्देश दिन खोजे हुन्
उनी आफू चोइटिँदैछन् भने
भन्नुको मतलब
उनी अहिले भीम रावल भयो, मैले बिन्द्या पाण्डेजीको उषा किरणको त मैले सुनिनँ, बिन्द्या पाण्डे बिन्द्या बहिनीको मैले सुने।
बिन्दा पाण्डे, उषा किरण तिमिल सिन्हा,
उनीहरू इन्टेलेक्चुअल्स हुन्, उनीहरूले अहिलेको परिस्थिति बुझेका छन्।
तर एमालेबाट निकालिदिए एउटालाई।
किन निक्लेको छ भनेदेखि एमाले सिद्धिँदैछ क्या।
तर काङ्ग्रेस हेर्नुहोस् त, यहीँनिर आफूसँग लडेको आधारमा भीम रावललाई ओलीले त्यहाँ पुर्याइदिए, शेरबहादुरले आफूसँग सभापति लड्ने रामचन्द्रलाई राष्ट्रपति बनाए, आफूसँग सभापति लड्ने कृष्ण सिटौलालाई झापाबाट हारे पनि राष्ट्रिय सभाको सांसद बनाए, आफूसँग लड्न खोज्ने प्रकाशमानलाई मन्त्री बनाए, आफैसँग लडेका शेखरलाई केन्द्रीय सदस्यमा मनोनित गरे। यस्तो पनि छ नि फेरि अर्कोतिर।
फेरि यसको अर्को पाटो हेर्नुहोस् तपाईँ।
अब अर्को हेरौँ न त,
अघि दोस्रोपल्ट सेकेन्ड राउन्डमा जब शेखर र शेरबहादुरको भोटिङ भयो, किन फर्स्ट राउन्डमा त 50% कटाउन त सक्नु भएन नि शेरबहादुरजीले, सक्नुभयो त?
सक्नु भएन।
त्यस बेलामा रामचन्द्रले साथ दियो शेरबहादुरलाई, प्रकाशमानले साथ दियो शेरबहादुरलाई, बिमलेन्द्र निधिले साथ दियो शेरबहादुरलाई, कृष्ण सिटौलियाले साथ दियो शेरबहादुरलाई, हो कि होइन? त्यति हुँदा पनि 41%ले चाहिँ साथ दिएन यो ग्रुपलाई। त्यो त मान्नुहुन्छ। आज त्यही 41%ले यिनीहरूलाई विस्थापित गर्दैछ। त्यसैको नतिजा हो त्यो इन्डियाले यो जुन जस्तो किसिमको व्यवहार गरेर जस्तो किसिमको अहिले बोली बोल्दै हुनुहुन्छ आर्जुजी, के देखाउँदैछ भनेदेखि कङ्ग्रेसलाई अगर राष्ट्रिय पार्टीको रूपमा राख्नु छ र देश हाँक्नु छ भनेदेखि यो गुटबाट हट्नुपर्छ भन्ने कुरा देखिसकेको छ। तपाईँ हेर्दै जानुहोला, अहिले तपाईँले नयन र डिला सङ्ग्रहको कुरा गर्नुभयो, अलिक दिनपछि तपाईँले साउथको सुन्नुहुन्छ, अहिले तपाईँले रामशरणजीकै कुरा सुन्नुभयो भने पनि यो सरकारको विरोध छ। यो सरकारको विरोध गर्नु भनेको मतलब आर्जुको विरोध गर्नु हो, आरजुलाई अप्ठ्यारो पार्नु हो, त्यो त आरजुले आफ्नै मुखले भनिसक्नुभयो नि। बिआरआई गर्दाखेरि हामी नगरेको भए हामी टुट्ने थियौँ र हामीलाई जेल हाल्ने थियो भनेर भनिसकेपछि त यिनीहरू त त्यसै पनि छुट्टै छन्, यिनीहरूलाई छोड्नुपर्छ भन्ने कुरा र इन्डियाको जुन व्यवहार छ त्यसले त कङ्ग्रेसमा त परिवर्तन त सुरु भइसक्यो।
अब हुँदैछ के त अन्तिममा भनिदिनुहोस् त।
अब के हुँदैछ भनेर भने मैले डाक्टर पोखरेलकै कुरा भन्छु, यहीँबाट निक्लिन्छ, नेपालबाटै निक्लिन्छ। र त्यो नेता कस्तो हुनुपर्छ, मैले शेखरलाई पनि भनेको छु, म कङ्ग्रेसका भाइ बहिनीहरूलाई पनि भन्छु कि त्यो नेताले जसले स्थिरता ल्याउन सक्छ, जे गर्दा स्थिरता ल्याउन सक्छ, जसले आत्मनिर्भर गराउन सक्छ, त्यो जोसँग के अरे सहमति गरेर, सहकार्य गरेर या गठबन्धन गरेर गर्न सक्छ, त्यो हो नेपालको नेता। त्यस्तो बेलामा राज संस्थासँग पनि मेल हुनु पर्यो, त्यस बेलामा एमालेका विद्रोहीहरूसँग पनि मेल हुनु पर्यो। एमालेका कार्यकर्तामा पनि अहिले त्यसको विद्रोह हुँदैछ, अहिले त्यसकोमा विद्या भण्डारीको नाम आइराखेको छ, अहिले शेखर कङ्ग्रेसमा अगाडि गएका छन्, शेखरलाई पनि सोध्नु पर्यो सबैले, तपाईँसँग के कार्यक्रम छ नेपाललाई स्थिर बनाउने, नेपाललाई 30 करोड ऋणबाट मुक्त गर्ने, नेपाललाई आत्मनिर्भर बनाउने, हामीलाई दुईटा देशसँग कसरी हामी सहकार्य गर्ने, अबको नीति त यो हो नि।
भनेपछि यहाँबाट निकास निस्किन्छ।
त्यहाँबाट जसले यसको प्रश्न, चित्त बुझ्दो प्रश्न नेपाली जनतालाई दिन सक्छ र त्यो चित्त बुझ्दो प्रश्नमा इन्डिया, चाइना र अमेरिकाको विश्वास हुन्छ, त्यसैले नेपालको नेतृत्व गर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
फेरि त्यो नेतृत्व म चाहिँ होइन नि, म त्यसको अंश पनि होइन, म क्याटलिस्ट मात्रै हो। मेरो यो सन्देश जति पनि राजनीतिमा लागेका छन्, जुनसुकै पार्टीका भाइ बहिनी हुन्, अब यो सोचमा तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूकै हातबाट देशले उद्धार पाउँछ।
हस्।